ॐ कारेश्वर महादेव की नारायण गर्छो चिनारे।
मैले पनि गर्छु
नारायण नुजी खब वडा नम्बर 8 पिपल डाँडा गाउँ तारानाथ नाउँ नारायण यही हो चिनारे।
मेरो पनि यही हो चिनारे।
पिपल डाँडा घर अधिकारी नारायण। राम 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 सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
नारायण, मैले मधुभारतीको पहिलो नम्बरमा भनेको दोस्रो नम्बरको कुरो आएको छ। पहिलो निकै अगाडि भनेको कुरा दुई चारवटा चाहिँ अगाडि पछाडि जाला। त्यस कुरामा चाहिँ एक दिन त्यो बेला चाहिँ के भएछ भने राजा रत्नध्वज राजा चाहिँ नि हुकुम कस्तो दिएछन् भने मेरो सातैवटा रानीलाई र सातैवटा छोरालाई मारेर चाहिँ मुटु कलेजो रानीलाई बुझाउन लिए भनेर राक्षसीलाई नारायण यो हो को म
त्यतिखेर दियो।
दया पनि छैन माया पनि छैन। नारायण त्यस्तो हुकुम दिएपछि महाराज त्यस्तो कुरा गर्नलाई मलाई असाध्यै चाहिँ नि मलाई सक्दिनँ।
हजुर
किनभनेदेखि तपाईँले एउटा चाहिँ वनमा खेला पारेको एउटाको हुनाले सातवटा छोरा चाहिँ लर जङ्गलमा लएर मार्ने, सातवटा रानीको मुटु कलेजो ल्याउँदाखेरि मलाई पाप लाग्छ महाराज। नारायण गढी कसो हो?
ए भन भन गर्ने।
नारायण मेरो नोकर भएर विदुरका कुरा काम गर्छ, मैले त राखेको तँलाई मन्त्री हो, मैले जे भन्छु इमान भनेर चाहिँ जब हुकुम दिएपछि सातवटा छोरालाई र सातवटा रानीलाई चाहिँ नि गएर के भन्न थाल्यो भनेदेखि राजाले त तिमीहरू सबैलाई चाहिँ मार्नु भन्ने आदेश दिएछ। हुकुम भएपछि राजा हुकुम बोलेपछि ट्याक्कै गोली हानिहाल्नुपर्छ, ल हिँड्नुहोस् भनेर चाहिँ नि सारालाई चाहिँ नि सबै ती सात भाइ छोरालाई र सातैवटी रानीलाई नारायण लाग्यो समुझाउन।
त्यतिखेर लाग्यो सम्झाउन।
नारायण म लान्छु भनेर जब जङ्गलमा लैसकेपछि के गर्न थाल्यो भने प्रभु अब चाहिँ मलाई चाहिँ नमार, तिमी पहिल्यैदेखि मानेको हामीले चाहिँ तिमी पनि चिनजान भयो, केटकेटीदेखि नै यी बच्चा पनि तिम्रै पोल्टा हुर्किए, म पनि पालैदेखि चाहिँ तिमीले हेरचाह गरेको, त्यसकारण मार्न हुँदैन। नमार भन्दा हेर्नुहोस्, नमारेदेखि मैले राजाले यहाँ छोड्दैन, यो राज्यमा बस्न पाउँदैन, म देशको प्रधानमन्त्री छु, प्रधानमन्त्रीको पद पनि जान्छ, म मर्छु पनि, त्यस कारणले तपाईँलाई चाहिँ यता छोडिदिन्छु, यो गाउँमा यो राज्यमा नफर्किने भए छोडिदिन्छु।
हो हजुर
ए नानी नारायण नत्र हुँदैन,
हेर हेर नत्र हुँदैन।
भन्छन् राजा नारायण। जब त्यसो भनिसकेपछि तिमी चाहिँ अब यताबाट हामी छोडिदिन्छौँ, म एउटा उपाय सिकाइदिन्छु, गरिदिन्छु, तपाईँ यो देश नछाड्नुहोस्, छाड्नुहोस्। अब चाहिँ नि म किनभने 14वटा चाहिँ मृग मारेर लगेर मुटु कलेजो बुझाउँला, त्यस कुरामा तपाईँले धन्दा मान्नु पर्दैन, फर्केर चाहिँ आउन हुँदैन भनेर चाहिँ नि। जब त्यसो भए 7वटा मृग अब चाहिँ उनीहरू बाटा लाए, उसले 14वटा मृगलाई मारेर राजा कहाँ नारायण ल्यायो बुझाउन।
त्यतिखेर ल्यायो
ओहो रे दैव नारायण। जब बुझाइसकेपछि उनीहरू जाँदा जाँदै बानिया भन्ने एउटा देश रहेछ, त्यहाँ बानियाले चाहिँ धेरै बानिया रहेछन्, राज्य उसको बानियाको रहेछ। घुम्दै घुम्दै जाँदा त्यो सबै सहरको साउ रहेछ बानियाकामा। रातभरि हिँड्दा चाहिँ नि राजा रानी, अब त्यहाँ रानी घर बाहिर कहिले दरबारदेखि बाहिर निस्केका, राजकुमार पनि त्यस्तै, रानी पनि त्यस्तै, जम्मै आफू काँडाले घोचेर रक्तामय भएर ती चाहिँ नि भनौँ बानियाको घरमा नारायण पुगे पहुँचन।
त्यतिखेर पुगे पहुँच।
नारायण। जब पुगिसकेपछि चाहिँ नि तिमी कहाँबाट यसो हेरेर चाहिँ नि के भन्न थाल्यो बानियाले भन्दा यस्तो चाहिँ सुकिला मुकिला छन्, अनुहार देख्दा घाम कहिल्यै नदेखेको, राजकुमारको अनुहार छ रानीको जस्तो, यसो हेर्दाखेरि छालागा सबै यसो विचार गर्दा तिमीहरू निको चालोले आएको त होइनौ, यसो हेर्दा राजखलको जस्तो देखिन्छ भनेर त्यो बानियाले नारायण लाग्यो सोध्नलाई।
काँडा हुनु कति खेता गाला त्यतिखेर लाग्यो
नारायण जब सोधेको छ हामी चाहिँ राजदरबार यस्तो यस्तो भयो, सब उनीहरूले ढाँटेनन्, सबै कुरा भने यस्तो यस्तो भएपछि हामी आयौँ भने सबै कुरा खुलस्त बताइदिइसकेपछि तिमीले धन्दा मान्नु पर्दैन, म तिमीलाई काम दिन्छु, अहिले खाना पनि दिन्छु, अहिले रात परेको छ, खाना खाउला, भोलिदेखि तिमीलाई काम दिन्छु, कति पैसा भए काम गर्छौ भनेर ती सातवटा चाहिँ नि युवक राजकुमारलाई ती बानियाले नारायण लाग्यो सोध्नलाई।
बताए मलाई त चाहिन्छ काम। त्यतिखेर लाग्यो
त्यसै बेला
लाग्यो
नारायण जब सकेपछि के भन्न थाल्यो भने अब ल प्रभु हामी चाहिँ काम अर्थ चाहिँदैन, दिनको महिनाको 1000 रुपियाँ भए हामी काम गर्छौँ भन्दा 7000 रुपियाँ हुन्छ।
के भने
सात भाइको एकै ठाउँ बसेर खाने हो। हाम्रो आमालाई, आमा पनि सातैवटा आमालाई पुछ, हामी यही गर्छौँ भनेर त्यही बमरितले गरेर कति उठाउनु पर्ने धेरै डुबेको रहेछ उसको पैसा, सारा पैसा उठाइदिए।
हो
उठाइदिएपछि ऊ पनि खुसी भयो। पैसा उठाएको बापतले यो मेरो घर छाडेर जानु पर्दैन, यहाँ बसुन्जेल काम गरेर पनि सिकाइदिइहालेँ, व्यापार पनि जानिहाल्छौ, सबै थोक सिकाइदिइहालेँ।
परिगयो नि
ए बाबु नरायण धन्दा नमान
हजुर हरि हरि ए तिमीले पनि धन्दा नमान।
परने जब गइसकेपछि के गर्ने, सातवटा कुकुर लिएर मृग जान्थे, मार्थे। हुँदै हुँदै सधैँ त पुग्दैन थियो, नपुगेपछि टाढा टाढा जान परेपछि सात भाइ सल्लाह गर्थे, साततिर जान्थे। आएर यो फलानु चाहिँ डोबाटोमा बस्ने भनौँ, अब जस्तै चाहिँ डोबाटो एउटा चाहिँ नि डोबाटोमा उनीहरूले अड्कल गरे, फलानु डोबाटो भन्ने ठाउँमा चाहिँ अब डोबाटो एउटा चाहिँ डोबाटोमा चाहिँ जम्मा हुने र हामी चारैतिर लाग्यो भने सबैतिर चारतिर लगाइसकेका थिए। बेलुका भए सबै चाहिँ छ भाइ आए, मधुकर परे आउँदैनन्। धेरै बेरसम्म पर्खे, गइसकेछन् भनेर ती छ भाइ गएर घर हेर्दा त अब चाहिँ मधुकर गएकै छैन।
हो छैन
आमालाई गएर सोधे, उता चाहिँ गएर बानियालाई सोधे, आएको छैन भनेर चाहिँ नि ए बाबु नारायण पढी कसो हो
हो हजुर हरि हरि ए भन भन गर्ने कसो
नारायण। त्यसो भइसकेपछि बानिया के भन्छ भने तिमी भाइ एक्लै गएको छन् कि अरू को छ भन्दा दुईटा कुकुर छ।
के भन्छ प्रभु?
त्यसो भएदेखि बाबु तिम्रो भाइ मरेको भए कुकुर आउँथ्यो, जिउँदैछन् मरेको छैन।
हो
ए बाबु नारायण धन्दा नमान
हजुर हरि हरि ले तिमीले पनि धन्दा नमान।
नारायण। बानिया पनि गए, छ भाइ गए, सातजना भएर खोज्न जाँदा जाँदा त्यहाँ पुगेर चाहिँ सबै खोज्दाखेरि यसो जाँदा मधुकर लुरु लुरु आएको पढैबाट नारायण देखे झलक
हो हरि हरि ए त्यतिखेर देखे झलक
यसो हेरे ल्याउँदाखेरि देखे झलक। नारायण जब झलक्क देखेको थियो, किन यस बेलासम्म आएको बाबु, अहिलेसम्म किन तिमी भने मर्यौ कि भने लुरु लुरु दुईवटा कुकुर पछि पछि लाएर अब आयो चाहिँ नि। जब आइसकेपछि मधुकर आइसकेपछि सबैजना गए खानापिना, तिमी किन यस बेला भने सुनको मृग देखेको थिएँ, दुईवटा कुकुर लाएर छेक्दा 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 सात समुद्र तरेर गयो। त्यो यो फलानु ठाउँमा तरेको भने किलो गढेर आएको छु, भोलि खानासाना गएर त्यो सुन पङ्खी चाहिँ नि सातवटा मृग त सातैवटा मार्नुपर्छ। ए बाबु नारायण भन्दा नमान
हरि हरि ए तिमीले पनि धन्दा नमान।
के भयो त भने गए सातवटा गएर सात भाइ खानापिना गरेर गएको त सात समुद्र कसरी तर्ने? जेठो चाहिँ अब रुकमा अब चाहिँ गए त्यता जेठो गए चाहिँ वीरसेन रुकमान पनि गए, कसैले पनि पत्ता लाग्न सकेन। नसकेपछि माइला साइला सबै सिद्धिएपछि मधुकरले यसो गरेर हेरेको, यसो बोट निहुरेको रहेछ, बाणै बाण हानेर सातै भाइ पारी तयारी पारी तरेर मृगलाई नारायण लागे खोज्नलाई।
त्यतिखेर लागे खोज्न।
नारायण जब परखा गएको थियो सुन बुटे चाहिँ ल ल ल सर हिँडिरहेको बुट्टा हल्लाएर हिँडिराखेको परैबाट मधुकरले नारायण देखे झलक।
त्यतिखेर देखे।
त्यसै नारायण देखे सातै एउटा 14वटा कुर छोडे सातलाई साततिर लाए ती सुन बिटे मृगलाई ए बाबु नारायण लागे लखेट्न।
त्यतिखेर लागे लागे।
नारायण लखेट्दा लखेट्दै लखेट्दा लखेट्दै जाँदा जाँदै दिनभरि त लखेटेको थियो। ए बाबु नारायण भयो झमकै।
हेरा हेरा भयो जाम।